सबैको पत्रिकामा आउँछ, हाम्रो कहिले आउँछ भन्थ्यौँ सुरुमा लाग्दा। आउँदै आउँथेन, आउँदै आउँथेन, बल्ल आयो भने छेउमा सानो आउँथ्यो। अनि त्यो पनि त्यो पेज मिलाउँदाखेरि अक्षरहरू ख्वार्र तलतिर जान्छ नि, यस्तो पेज च्यापिदिएपछि यस्तो गरी आउँथ्यो। पछि हुँदै हुँदै गएपछि उहाँहरूकै मायाले हामी बढ्दै बढ्दै आज जे जति भएको छौँ, विशेष गरी चलचित्र पत्रकारहरू उहाँहरूको ठुलो भूमिका छ यसमा। हामी यति हुनुमा चलचित्र पत्रकार भनेको चाहिँ ऐना जस्तो लाग्छ मलाई चाहिँ। जहाँ हेर्दाखेरि चाहिँ मलाई सफा देखियोस् भनेर हामी चाहिँ सफा देखिने प्रयास गर्छौँ, आफूलाई सुधार्ने प्रयास गर्छौँ। त्यही अनुरूप मैले सुरुमा म अब किन ढाक्नु होइन, यहाँ धेरै एक दुईवटा क्यामेरा त होला नि होइन, किन डराउनु होइन, रक्सी खाइन्थ्यो थोरै थोरै। अनि त्यो रक्सी लुकाउँदाको हैरान, आजभन्दा 7-8 वर्ष पहिला होला। एक त धेर नखाने, अनि त्यो टेबलमा रक्सी राखेको छ, अनि त्यो कहीँबाट क्यामेराले खिच्ला अथवा कोही पत्रकारले देख्लान् भनेर त्यो पार्टीहरूमा रक्सी मुनि टेबल मुनि राख्दाको हैरान, मुनि राख्यो, पत्रकार गएपछि फेरि माथि ल्यायो, अलिकति खायो, फेरि मुनि राख्यो, गर्दा गर्दा हैरान भएपछि अनि किन ढाँट्नु, खैनी पनि खान्थेँ म। अनि खैनी खाँदा पनि डर, कहाँबाट कसले खिच्दै यस्तो खाइरहेको, यस्तो गरिरहेको, यस्तो मारिरहेको, के गरेको, एकदम डराउनु पर्ने। अनि पछि मैले सोचेँ पत्रकारबाट भाग्नुभन्दा बरु सुधारिँदा के होला भनेर मैले छोड्न थालेँ। बिस्तारै रक्सी छोडियो, खैनी छोडियो, माछा मासु छोडियो, कोल्ड ड्रिङ्क्स छोडियो, चिया कफी छोडियो, सब छोडियो। त्यसपछि यति टकटका भइयो कि अब खिचे हुन्थ्यो, जताबाट खिचे नि खिच्यो।